बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रथम लागू दो चरण को धनिए न छुडायो खिन्ना, लांक तले लाल दिया मेरे जीव के यही जीवना। इन चरण तले पड़ी रहूं धनी नजर खोल बातुना, पलन वालो निरखो नेत्रे मेरे जीव के यही जीवना, मेरे जीव के यही जीवना। प्रियतम मेरे प्राण के अंगना तम नूर, मन कल्पे खेल देख के ए दुख करो सब दूर, ए दुख करो सब दूर। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सर्वै सुंदर साथ की जय। अक्षरातीत धामधनी राज्य महाराज, राज्य महाराज का अति लाडला अति प्यारा आत्म संबंधी सुंदर साथ सुंदर भाई सद्धर्म प्रेमी धर्म अनुरागी जति पनि आज यस अनलाइन जुम फेसबुक लाइभ मार्फत जोडिएर यो ब्रह्मवाणी रसलाई रसवादन गर्न जति पनि हामी एकट्ठा भएका छौँ, देश विदेश जहाँ जहाँबाट पनि जोडिनु भएको छ, हजुरहरूको चरण कमलमा प्रेम प्रणाम। आउनुहोस्, यो तपाईँ हाम्रो अहोभाग्य जुन धामधनीको कृपा तपाईँ हामीलाई भरपुर भइरहेको अवस्था छ र तपाईँ हाम्रो मन यदाकदा मायावी विषयमा दौडिरहेको छ भने पनि हामी एकछिन एकीकृत गरौँ प्रियतम धामधनीको चरण कमलमा। उहाँको सामिध्यतालाई प्राप्त हेतु हाम्रो मनलाई एकछिन लगम लगाऊ र आज यो छोटो ब्रह्मवाणी चर्चा राख्ने अवसर प्रियतम धामधनीले कृपा बक्स्यो। त्यसै अन्तर्गत म आज कलश हिन्दी किताबबाट पहिलो चौपाईलाई उठाउँदैछु। सुनियो बाणी सुहागिनी होती जो अकथ गम, सो बीतक कहूँ तुमको उड़ जासी सब भरम, उड़ जासी सब भरम। बोलो श्री प्राणनाथ प्यारे की जय। सुनियो बाणी सुहागिनी जो होती अकथ अगम, सो बीतक कहूँ तुमको उड़ जासी सब भरम। अक्षरातीत धामधनी राज्य महाराज इन्द्रावतीको धाम दिलमा विराजमान हुँदै यो ब्रह्मवाणी इन्द्रावतीको दिल धामलाई माध्यम बनाउँदै तपाईँ हाम्रो निम्ति यहाँ अवतरण गराउनुहुन्छ, जो आज हाम्रो समीपमा छ र यो वाणी सुहागिन आत्माहरूका लागि अवतरण भएको हो, जुन वाणीलाई हामीले आत्मसात गर्न पर्छ। र यो वाणी जो होती अकथ अगम, आजसम्म यो नहुएसी किन ब्रह्माण्डमै नआए, न त्यो द्वापरमा थियो, न त्यो सत्ययुगमा थियो, न अब पछाडि हुनेवाला कुनै ब्रह्माण्डमा हुन्छ। तर आज यो जागने ब्रह्माण्डमा तपाईँ हामीलाई जागृत गर्नका हेतु यो वाणी अवतरण गराउनु भयो। प्रियतम धामधनीले भन्नुहुन्छ यहाँ, सो बीतक कहूँ तुमको उड़ जासी सब भ्रम। सो सारा बीतक हामीलाई बताउँदै हुनुहुन्छ, जसको माध्यमद्वारा हामी को हौँ, कहाँबाट आएको हौँ र यो बाणी किन आयो, बाणी किन अवतरण गराउनु पर्ने भयो, राजी महाराजले यो खेल किन बनाउनु पर्ने भयो भन्ने विस्तृत हामीलाई यो सारा यो तारतम्य ज्ञानद्वारा हामीलाई बताउँदै हुनुहुन्छ। बाणी सर्वप्रथम 1700 सम्मत, विक्रम सम्वत 1735 यानि 1715मा जो हप्साको जेलमा अवतरण भयो। हप्साको जेलमा रास प्रकाश खटरी र कलशको दुई चौपाई त्यहाँ अवतरण भयो। त्यस पछाडि सुरतमा गएर कलशको वाणी अवतरण सम्पन्न हुन्छ। अनुप सहरमा प्रकाश गुजराती, कलश गुजराती ग्रन्थ अवतरण भयो, त्यसलाई हिन्दीमा अनुवाद गर्नुहुन्छ र अनुप सहरमै उत्रियो त्यो किरन्तन सनन्दवाणी। र किरन्तन चाहिँ सर्वदेशी चर्चा किरन्तनमा हामी पाउँछौँ। किरन्तन जहाँ तहाँ जागनीको यात्रामा श्रीजी अगाडि बढ्नुहुन्छ, त्यहाँ त्यो किरन्तन अवतरण भइरह्यो। र खुलासा ग्रन्थ रामनगरमा गएर अवतरण भयो, जुन पद्मावती पन्नामा गएर त्यो सम्पूर्ण हुन्छ। त्यस पछाडि खिलवत, परिक्रमा, सागर, सिंगार, सिन्धी, कियामतनामा मार्फत सागर पद्मावती पुरीधाम पन्नामा अवतरण भयो। र कियामतनामा जुन चित्रकोटमा छत्रसलको नाममा अवतरण हुन्छ। यसरी 14 ग्रन्थलाई केशव दासले एक जिल्दा लगाउनुहुन्छ र जुन तपाईँ हाम्रो अगाडि आज यो बाणी छ, यो बाणीलाई ए शब्द जो कहती हो सो कारण सब संयन, सुहागिन ढाँपी नारहे सुनते ए वचन। यो शब्द त यो वचन ती सुहागिन आत्माहरूको लागि भनिएको हो। सो कारण सब संयन, ब्रह्म सृष्टि ब्रह्म आत्मा तपाईँ हाम्रो लागि आएको यो बाणी हो। र यी सुहागिन आत्माहरू कहिले पनि कान थुनेर बस्दैनन्। यो इलम हक्कका सुनते ही इसका न आया जिन, तिनको नसिहत जिन करो, ओ नाही मुतलक मोमिन, ओ मुतलक नाही मोमिन। राजी महाराजको वाणी सुन्दाखेरि अगर तपाईँ हामीलाई इस्का नआया जिन, हामीमा त्यो इस्का आउँदैन, आवेश आउँदैन, सो नसिहत जिन करो, तिनीहरूको भाग्य नि त्यति नै रहेछ भनेर जान्नुपर्छ ताकि र साथसाथै तिनीहरू मोमिन होइनन् भनिदिनु भयो। ओ मुतलक नै मोमिन, तिनीहरू मोमिन नै होइनन्, ब्रह्म सृष्टि नै होइनन्। हामीलाई त्यसो भनिरहँदा तपाईँ हामीलाई सायद नराम्रो लाग्न सक्छ, हामी ब्रह्म सृष्टि हौँ भनेर दावा गर्नेहरू। राजी महाराज केले हामीलाई यो जुन सिखापन दिनुहुन्छ, ब्रह्मवाणीद्वारा हरेक युक्तिबाट सम्झाउनुहुन्छ। ए वाणी सुन सुन के जिनको आवेश न आवे अङ्ग, सो नाही नेचे वासना करो जीव के भेले सङ्ग भन्नुभयो नि त। यो वाणी सुनेर जसलाई आवेश आउँदैन, किनभने हिस्सा देऊ आवेशका सब रूहों पर भन्नुभयो नि, सबै रूहलाई जुन आवेश इन्द्रावतीलाई आयो त्यो आवेश हामीलाई पनि आउँछ, हामीलाई पनि आउनुपर्छ। र हिस्सा देऊ आवेशका सब रूहों पर भनेर राजी महाराजले भनिरहँदा तपाईँ हामीलाई यो वाणी सुन्ने बित्तिकै आवेश आएन भने के भन्नुहुन्छ? सो नाही नेसे वासना, ऊ चाहिँ वासना नै होइन, ब्रह्म सृष्टि नै होइन, जीव गरौँ जीव के भेलेसँग जीवको लाइनमा खडा हुन्छन् तिनीहरू, त्यति त जीव सृष्टि हुन्। त्यसले गर्दा यो निज नाम, निज नाम सोही जाहेर हुआ जाकी दुनी राह देख्दा, मुक्त देशी ब्रह्माण्डको आया ब्रह्म आत्म सत। यी ब्रह्म आत्माहरूद्वारा बरकत ब्रह्म सृष्टि पाव दिदार सहक ब्रह्म सृष्टिको ताकतबाट, ब्रह्म सृष्टिको हैसियतबाट, ब्रह्म सृष्टिको मार्फतबाट सारा दुनियाँले यो अक्षरातीत धामधनीको पहिचान गर्नेछ। अक्षरातीत धामधनीको नाम धाम शोभा श्रृङ्गार लीलालाई जान्नेछ। यो राजी महाराजको कृपै हो। त्यसले गर्दा यो वाणी त प्रियतम धामधनीको मुखारविन्दबाट अवतरित भएको वाणी हो नि त। एक किब करो जिन जानो मन, धनीसी ल्याए धाम, धनीसी ल्याए धाम से वचन, जिनसे न्यारे ना होए चरण। राजी महाराजले परब्रह्म परमात्मा अक्षरातीत धामधनीले परमधामबाट अवतरित गराएको ब्रह्मवाणी हो सुन्दर साथी। यो कि यो कवि होइन। जुन बिहारीजी महाराजले जब यो रास प्रकाश खटक कलशको दुई चौपाईको वाणी जब अवतरण भयो, सिधै सद्गुरु महाराजकोमा जानुभयो र त्यहाँ गएर जब उहाँले चाहिँ त्यो ब्रह्मवाणी चरण कमलमा राख्नुहुन्छ, तब तिमी त मिठो कविता लेख्ने कवि पनि हौ, त्यसले गर्दा यो वाणी सिधै ठाडै इन्कार गरिदिनु भयो नि त बिहारीजी महाराजले। बिहारीजी महाराज पनि रतनबाईको आत्मा हुनुहुन्छ, तर मायाको फरै यति ठुलो उहाँमाथि छ ताकि त्यो उहाँले पहिचान गर्न सक्नु भएन र मुक्ति देशी ब्रह्माण्डको आए ब्रह्म आत्म त या ब्रह्म आत्माहरू मुक्ति ब्रह्माण्डलाई, सारा ब्रह्माण्डलाई मुक्ति दिनका लागि आएका हुन्। राजी महाराजको कृपा यो बादल वर्षा रुहल्ला बुधे लैया तिन और कोही नले सके बिना अर्सरुवन। यो त बुधे लैया तिन एक थोपा मात्रै यहाँ आएको हो, किनभने बेसुमार ल्याए सुमार में जो रूह करे विचार, अर्श मत अपार है जो दिल में ना आवे सुमार। बेसुमार ल्याए सुमार में जो रूह करे विचार। यो ब्रह्म सृष्टिहरूले नि यसलाई विचार गर्न सक्छन्, यसलाई चिन्तन गर्न सक्छन्, यसलाई मनन गर्न सक्छन्। आज दुनियाँमा यो हामीले ब्रह्मवाणीमा पनि सुन्छौँ कि किनभने उहाँलाई कविको उपमा दिने फकीर गुरुजी हरेक भन्ने कि साधु सन्त महात्माहरूको उपमा दिनेहरू पनि कमी थिएनन्। तर लघु दीर्घला पिङ्गला चतुराई ए तो के बनेछ बढाई। लघु दीर्घ पिङ्गला त यी कविले कविता लेख्दाखेरि प्रयोग गर्ने त्यो भाषा हो, त्यो विषय हो। तर ए यो त ए तो के बनेछ बढाई, यो त कविले चाहिँ बढाइ चढाइ गरेर लेख्ने हो। जो कवि जहाँ पुग्न सक्दैन रवि त्यहाँ पुग्छन् कवि भनेर हामी कवितामा पढ्ने त गर्छौँ, तर पनि ए के बनेछ बढाइ, तर एहन चो अर्थ से जानो सही पण आ निधिमा तो शोभे नाइ, पण आ निधिमा यो वाणीमा शोभा दिँदै दिँदैन, वाणीमा शोभा बिल्कुल दिँदैन। त्यसले गर्दाखेरि यो त धामधनीको कृपा हो। तपाईँ हामीलाई यो बेशक इलम सीख के ऐसी खेल को पीठ दो, देखो कौन आए अर्श में आगो इसका मेरा ले। बेशक इलम सीख के ऐसी खेल को पीठ दे, बेशक इलम। यो राजी महाराजको तारतम वाणीलाई अध्ययन गरेर, चिन्तन गरेर, मन्थन गरेर सहुर करो सब मिल भनेको छ। सबैजना सुन्दर साथहरू मिलेर यसलाई सहुर गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र यसको वास्तविक रहस्यलाई रसपान गर्न सक्नु पर्यो। तब हामीलाई यो निशङ्का शङ्कादेखि रहितको ज्ञान हो। धामधनीको कृपा हो कि किनभने आज दुनियाँमा सानो ज्ञान लिएर यति ठुलो अहङ्कार गर्नेवालाहरूको पनि कमी छैन। ज्ञान लिया कर दीपक अन्धेर आप नाही गम, जो त इ त ए दीपक ज्योति त क्या करे ए तो चौधे तबकतम। ज्ञान लिया कर दीपक, सानो बत्तीको जस्तो उज्यालो जस्तो ज्ञान लिएर यहाँ किनभने अन्धेर नाही गम, अन्धेर आप नाही गम, अन्धेरको यो अज्ञानको गम नै छैन, पहिचान नै छैन। अक्षरातीत धामधनीको बारेमा सानो यो सपनाको बुद्धिको ज्ञान लिएर यति ठुलो अहङ्कार गर्ने दुनियाँवालाहरू आज साधु सन्त महात्माहरू यहाँ हुनुहुन्छ, जसलाई अक्षर ब्रह्मको बारेमा पनि थाहा छैन। जो त इ त ए जो त दीपक इ त क्या करे जो चौधे तबकतम। किनभने निराकारको भक्ति गर्नेवालाहरू हुनुहुन्छ, कोही स्वर्गको कोही वैकुण्ठको है। तर तपाईँ हामी त उस अक्षरदेखि पार अक्षरातीत धामधनी प्रियतमको प्राणनाथको हामी चिन्तन गर्ने, उहाँको ध्यान गर्ने, उहाँको भक्ति गर्ने हामी। कलाम अल्लाह या हदिस शास्त्र पुराण या वेद ए सुख मोमिनले भई हक रचनाका भेद। राजी महाराजले सम्पूर्ण सबै ज्ञान चाहिँ यो तारतम ज्ञानमा समाहित गरिदिनु भयो। किनभने यो तारतम ज्ञानमा के छैन र, यहाँ सब कुछ छ। तर ए सुख मोमिनले भई हक रचनाका भेद, यो यसको सुख त ती मोमिनहरूले लिन्छन्। इन बानी से होता है नजर पड़े बीच बका, ए रसना श्यामाजी का पिलावे रस रब का। बोलो श्री प्राणनाथ प्यारे की जय। इन बाणी से होता है नजर पड़े बीच बका, यो वाणीदेखि नै हामी त्यो परमधामको दर्शन गर्न सक्छौँ। राजी महाराजको चरण कमलको 25 पक्ष परमधाममा आफूलाई विचरण गर्न सक्छौँ। यो वाणीबाट नजर पड़े बीच बका, ए श्यामजीका रचना, यो श्यामजीको चाहिँ रचना हो जो पिलावे रस रब्बका। श्यामाजीले राजी महाराजको दिलको गुज्जेभन्दा गुज्जे अति रहस्यमय बातलाई यो तारतम ज्ञानीको माध्यमद्वारा हामीलाई पिलाउँदै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। र यो निजनाम, यो तारतम ज्ञान यस्तो हो ताकि निजनाम पढा सब तीन पढा सब मन्त्रों का भेद, निजनाम बिना खाली गए पढ़ पढ़ चारों वेद। निजनाम पढा सब तीन पढा, निजनाम पढ्यो भने सबै धर्म रहस्यको ग्रन्थको सार यहाँ छ, सबै जानकारीमा आउँछ। ताकि निजनाम बिना खाली गए पढ पढ चारों वेद, चार वेद पढ्नेवालाहरूको निजनाम बिना खाली गए। वेद पनि त वेद अगम कहे उल्टे फिरे, नेत नेत कर गावे, खबर न पडे बिन्द उपजे कहाँ से, ताथे नाम निगम धराए। वेदले पनि खोजी गर्यो, हरेक धर्मशास्त्रहरूले खोजी गरे, तर खबर नपरे बिन्द उपजे कहाँ से, थाहा छैन यो बिन्द कहाँ कसले खडा गर्यो, परब्रह्म परमात्मा अक्षरातीत नामधनी कहाँ हुनुहुन्छ जसले यो सृष्टि सञ्चालन गर्दछ भन्ने कुरोमा खबर परेन र निगम नाम धराए वेदले पनि। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र यो तारतम ज्ञान, तारतम रस कर पिलाइए वाको, जेहेर चढी जिमी होए सुख होए ताको। तारतम रस अगर हामीले अमृत रसपान गर्न सकौँ भने जेहेर चढी होए जिमीको, यो जिमीको जेहेर के हो? यो काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, यो द्वन्द्व जति हामी यसमा पिरोलिरहेका छौँ, यसले हामीलाई दुःख दिइरहेको छ, यो सङ्कटमा छौँ हामी, यसबाट हामी जेहेर चढी जिमी होए त्यो सुख होए ताको, त्यसलाई सुख हुन्छ, आनन्द हुन्छ। यो तारतम ज्ञानमा त्यो शक्ति छ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब यो तारतम ज्ञानलाई लिन सक्ने क्षमता तपाईँ हामीमा छ कि छैन त? कि बारीक बात अर्थ कि जाने अर्थ कि तन बारीक बात, यो बात चाहिँ यस्तो महत्त्वपूर्ण छ, यस्तो रहस्यमय छ, यो अखण्ड वाणी हो। जाने अर्थ के तन परमधामसँग जसको अंकुर छ, जसको निस्बत छ, जो परमधामको हो, उसले मात्रै जान्दछ। जाने अर्थ के तन जीवते लेसी सुख जिनका टुटी अन्तस्करण। जीवते लेसी सुख, हामी यहाँ रहिरहिकन, यो शरीरमा रहिकन, संसारमा रहँदै इत बैठे जागे घरधाम, पूर्ण मनोरथ भए सब काम, महामती हाँस ताली देश साथ उठत हाँस सब सुखले। यहाँ बसी बसी त्यो परमधामको हामीले सुख लिन सक्नु पर्यो। यो ब्रह्मवाणीले हामीलाई त्यो शक्ति यो ब्रह्मवाणीमा छ, त्यो सामर्थ्य यो ब्रह्मवाणीले लाग्छ। बोले श्री प्राणनाथ प्यारे की जय। तर यो ब्रह्मवाणी सबैको लागि आएको, न कि यो ब्रह्म सृष्टिहरूको लागि आएको मात्रै होइन। किनभने ये शब्द जो कहते हो सुन्ची सब सही संयम, ये शब्द जो कहते हो सुन्ची सब संयम, महामतीजी भन्नुहुन्छ यो शब्द जो म भन्दछु सबैले सुन्दछन्। यो सो कारण सब संयम सुहागिन ढाँपी नाराय सुन्ते ये वचन। यी सुहागिन आत्माहरू त कान थुनेर बस्दै बस्दैनन् यो शब्द सुनेपछि, ओहो यो त मलाई भनेको, मेरो लागि आएको यो वाणी, मैले जान्नुपर्छ यो वाणी, मैले पढ्नुपर्छ, मेरो धामधनीको वाणी हो, मलाई कृपा बक्सिएको यो वाणी हो भनेर उनीहरूले तुरन्त आफूले बेहोसीमा रहेर पनि उनीहरू होसमा आउँदछन्। बोले श्री प्राणनाथ प्यारे की जय। तर यो वाणी राख्नको लागि हामीमा त्यो पात्रता छ कि छैन? चौकस कर चित्त दिजे आत्मको एदान। बोले श्री प्राणनाथ प्यारे की जय। चौकस कर चित्त दिए, यो मनलाई चौकस गरेर दृढताका साथ निश्चय गरेर यो तारतम वाणीलाई ग्रहण गर्नु पर्यो। चौकस कर चित्त दिए आत्मको एधन, निमक एक ना छोडिए कर मन कर बाचा मन। निमक एक ना छोडिए, एक पल पनि धनीको चरणबाट कमलबाट आफूलाई अलग नगराउनुहोस् भन्ने हुनुहुन्छ कि मन कर्म वचनद्वारा, कर्म मन वाचा कर्म यी सबैद्वारा हामीले अगर ब्रह्मवाणीमा हामी लगाव लगाउँछौँ, हामी चिन्तन गर्छौँ, मनन गर्छौँ, तर हामीले वचन बोल्दाखेरि कडुवा वचन बोल्यौँ भने त्यो ब्रह्म सृष्टिको रहने नै होइन, त्यो गलत रस्तामा हामी गइरहेको छौँ भने हामीले बुझ्नुपर्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। किनभने आज यो वाणीले नि तपाईँ हामीलाई धामधनीको निस्बतको पहिचान गराएको छ, धामधनीको चरण कमलको सामिप्यतालाई प्राप्त गर्ने एउटा, किनभने यो माध्यम तपाईँ हामीलाई यो ब्रह्मवाणी नै हो। संसारको सपनाको बुद्धिले त कलम अल्लाह या हादिस शास्त्र वेद या पुराण ये सुख मोमिले जो हक रचनाका वेद हामीले बुझेकै हो। त्यो संसारको सपनाको ज्ञान त निराकारसम्म गएर समाप्त हुन्छ भने त्यहाँदेखि मात्रै तपाईँ हाम्रो यो तारतम ज्ञान, यो ब्रह्मवाणीले अनि मात्रै ब्रह्मवाणी रूपी एबीसीडी सुरु हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धामधनी नजर से नकाटे मुझे अब्बल श्वास दिन। आजसम्म राजी महाराजले आफ्नो नजरबाट तपाईँ हामीलाई कहिले पनि अलग गराउनु भएन। त्यसले गर्दा यो भारे वचन से निर्धार साथ करसी केम ए विचार, जो न कहूँ सतनुसार तो साथ केम पहुँचसी ए पार। भारे वचन छ निर्धार, यो भारी छ यो वचन, यस्तो वचन किनभने हर कोहीले लिनै सक्दैन। बोले श्री प्राणनाथ प्यारे की जय। यो दुनियाँवालाहरूले यसलाई सम्झिनै सक्दैनन्, उनीहरूसँग यो सम्झिने बुद्धि नै छैन, किनभने यो ब्रह्म सृष्टिले नै यसलाई लिँदछ। सनन्दे सनन्दे साकिया तिन साकी साकी की पाऊ, तिन पाउ पाउ की दिल के दिल, तिन पाउ पाउ की दिल में दिल को लीजियो तुम दिल को भाव। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। तिन पाउ पाउ की भाव को लीजियो दिल की भाव। बोले श्री प्राणनाथ प्यारे जय। किनभने यसको हरेक ब्रह्मवाणीको हरेक चौपाईमा यस्तो रहस्य छ, यस्तो महत्त्वपूर्ण छ। यो मिश्री हो, जताबाट चुसे पनि यो यसको स्वाद एउटै आउँछ, त्यो हामीले बुझेका छौँ। र यसका लागि तपाईँ हामी यति कष्ट गरेर, यति दुःख गरेर इन्द्रावतीले ल्याउनु भयो यो ब्रह्मवाणी। उहाँले आफूलाई कसनीको पराकाष्ठामा पुर्याउनु भयो। किनभने जलपानको तब गरे, जब आहार दे आतम, तब आतम, तब आकारको, तब आहार आकारको देवे न गरेको छु कचुकम। किनभने जबसम्म जलपान तब गर्नुहुन्थ्यो जब आत्मालाई आहार, ब्रह्मवाणी रूपी आहार दिनुहुन्थ्यो, नत्र भने केही पनि आज हामी बिहानै उठेर हामी यो ब्रह्मवाणीमा आफूले सेवा पूजा लगायत ब्रह्मवाणीको चिन्तन मनन गर्न सक्यौँ भने मात्रै प्रियतम धामधनीको कृपा तपाईँ हामी माथि हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। ब्रह्म सृष्टिहरू किनभने निर्णय गर्न अरसका तिन भी हक जार, नूर अक्कली त क्या करे जित लदुनी गोता खाए। अक्षर ब्रह्मसँग के सामर्थ्य छ, के त्यो ताकत छ ताकि ब्रह्म सृष्टिहरूको चाहिँ सिफत तारिफ गर्न सक्ने। नूर अकली त क्या करे जित लदुनी गोता खाए। अब ज्ञानको पनि एउटा सीमा हुन्छ, तर ज्ञानसँग प्रेम छैन भने त्यो बिल्कुल त्यहाँ त अहङ्कार उत्पन्न हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। राजी महाराजको कृपा यो तपाईँ हामीलाई भएको छ। किनभने मेहर देखो महबूब की जो अखण्ड अलखे, अन्तर आँखा खोले से ए सुख सोही देखे। राजी महाराजको मेहर अखण्ड छ, अलेखे छ, जुन लेखनीमा आउँदै आउँदैन कि, तर अन्तर आँखा खोलेपछि ए सुख सोही देखे। जसले अन्दरको आँखा खोल्छ, रासकया कसो सुनके तब तो मूल अङ्कुर कलश होता सबनको नूर पार नूर शिर नूर। किनभने पञ्चाध्याय र जो दशम स्कन्धमा रासको वर्णन गरेको छ, जो सुखदेव स्वामीले परीक्षितले प्रश्न गर्दाखेरि रासको वर्णन गर्न सक्नु भएन। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। किन एक न पाए रसना विवचन, सो ब्रह्माण्ड धन्य देखाए सो कहावे त्रिगुण। कसैले पनि एक शब्दसम्म पनि आज सुन्न सकेन। सुन्दर साथी, राजी महाराजले यो तपाईँ हामीलाई देखाउनु भयो। यो सारा यो ब्रह्मवाणीद्वारा परमधाम, मै कौन आए ती कौन कर कहाँ है मेरा वतन, नार तो कौन खसकम दीर्घ कर कहो वचन भनेर देवचन्द्रजी महाराजलाई श्री राजी महाराजलाई सोधिरहँदा उहाँले पनि म इतना ही जानता तु मेरा खाबन्दा भनेर पिउँ पहिचान भी नेदिमे। यो तपाईँ हामीलाई सबै कुरो थाहा छ। हामी त धेरै तुम स्याने मेरे साथ जी जिन रह्यो विषय रसलाग, पाउ पकड का इन्द्रावती उठ खडे हो जाग। विभिन्न युक्तिद्वारा इन्द्रावतीले हामीलाई सजग गराउँदै हुनुहुन्छ, झकझकाउँदै हुनुहुन्छ कि विभिन्न माध्यमबाट पिउँ 5 बेर सागरमे डाडिया आ। किनभने हामीलाई विभिन्न तनको माध्यम बनाएर यो सागरमा धामधनी विभिन्न तनको माध्यम बनाउँदै हामीलाई जागृत गर्नको हेतु यहाँ अवतरण हुनुभयो। जोस आवेशको रूपमा भने सो नजर नआवे प्रेम बिना या मेहर या मिलाप। तर प्रेम बिना चाहिँ राजी महाराजको दर्शन पनि हामीले गर्न सकिँदैन, उहाँको सामिप्यता पनि हामीले प्राप्त गर्न सकिँदैन। किनभने प्रेम ब्रह्म दोनों एक दोनों दुनियाँ नाई।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यसैले गर्दा आखिरको दिनमा, क्यामतको दिनमा हामीले यो भनेर यसबाट हामी माफी पाउँदैन कि साहेब चले वतनको कहे के बहुतक बोल, धिक धिक पढो तिन जीवको जिन देखिएन आँखा खोल। राजी महाराजले त धेरै ब्रह्मवाणी हामीलाई दिएर जानुभयो। पीतक, यो कुलजम स्वरूप साहेब, हरेक चाहिँ चितवनीको जुन तपाईँ हामीसँग विराट छ है, सारा हामीलाई दिनुभयो। तर आज हामीले देखेनौँ भने, यसलाई हेर्ने प्रयत्न गरेनौँ भने वाणीको दोष त हुँदैन, तपाईँ हाम्रो दोष हो कि धिक धिक पढो तिन जीवको जिन देखिएन आँखा छ। धिक्कार छ ती जीवहरूलाई जसले आँखा खोलेर हेर्ने परीक्षा कोसिस गरेन, तिनीहरूको लागि धिक्कार छ भनेर चाहिँ राजी महाराज भन्नुहुन्छ। ताकि हामीले यो जिन्दगीदेखि न हामीलाई फुर्सद थियो, न फुर्सद छ, न फुर्सद हुनेवाला छ, तर हामीले समय बिल्कुल हाम्रो प्रियतम धामधनीको लागि निकाल्नु पर्दछ। हामीले यो राजी महाराजले तपाईँ हाम्रो लागि नै आएको, फेरि नजाने यो मानव तनमा हामी आउँछ आउँदैन, मानव तनमा हामी फेरि आयौँ भने पनि यो ब्रह्मज्ञान हामीलाई उपलब्ध नहुन सक्छ। त्यसैले गर्दाखेरि हके इलम ऐसा दिया जो 14 तबके में नआए। राजी महाराजले यस्तो इलम तपाईँ हामीलाई दिनुभयो जो 14 तबके में नआए, और नहीं नूर मकान में सो दिया मोहे सुपने माहे। राजी महाराजले खिलवत ग्रन्थमा भन्नुहुन्छ कि हके इलम ऐसा दिया, यस्तो इलम तपाईँ हामीलाई पनि दिनुभयो ताकि जो 14 तबकमा नआए, जो 14 तबक 14 लोक ब्रह्माण्डमा छैन। यो कसको वाणी हो? यो प्रियतम धामधनीको मुखरविन्दबाट अवतरण भएको यो अखण्ड वाणी हो, ताकि यो 14 तबकमा 14 तबक लोकमा छैन यो वाणी, ताकि और नहीं नूर मकानमै वैकुण्ठमा पनि छैन, त्यो अक्षरधाममा पनि छैन, ताकि सो दिया मोहे सुपने माए, यो मलाई सपनाको तनमा यहाँ दिनुभयो धामधनीले। रुहो तू जाता हो नासुत में जाओगे मुझे भूल, मैं भेजूगा तब तुम ईमान ल्याइयो मैं भेजूगा रसुल। तिमीहरू नासुतमा जाँदैछौ, फानी दुनियाँको मरेर मिटेर जाने संसारमा, नाशवान संसारमा जाँदैछौ, मलाई तिमीहरूले भुल्नेछौ, तिमीहरूले आफैले आफैलाई भुल्नेछौ, तिमीहरूमा त्यो शुद्धि रहँदैन, त्यो बुद्धि रहँदैन। तर तब तुम इमान ल्याइयो, त्यतिखेर तिमीहरूले इमान ल्याउनु, मै भेजूगा रसुल, म तिमीलाई रसुल भेज्नेछु, सन्देश वाहक भेज्नेछु भनेर हामीलाई भन्नुभएको छ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सर्वे सुन्दर साथ की जय। सुन्दर साथजी, यो जागनी ब्रह्माण्डको अब जाग दिएको सुख जागनी ए सुख सुहागिन जो तीन लीला चौथी घरको इन चारौको यामे भो। यो अब जागेर यो जागनीको ब्रह्माण्डको सुख हामीले लिन सक्नु पर्यो, किनभने तीन लीला चौथी घरको ब्रजको, रासको र यो जागनी ब्रह्माण्डको लीला हामीले चौथी घर परमधामको पनि यहाँ बसी बसी इटै बैठे जागे घरधाम यहाँ बसेर त्यो आनन्द हामीले लिन सक्ने तारतम्य ज्ञानको माध्यमबाट हामी सक्छौँ। यो तारतम्य ज्ञानले त्यो सामर्थ्य राख्दछ। बोले श्री प्राणनाथ प्यारे जी जय, सद्गुरु महाराज की जय। हामी तुम सुरता राखो धाम में श्री राज पौडन कठौर, इन समय इन स्वरूप में कछु न ल्याओ और। राजी महाराजले के भन्नुहुन्छ? रङ्गप्रवाली मन्दिरमा जो शयनको लीला राजी महाराजको यानि त्यहाँ विश्राम गर्नुहुन्छ, त्यहाँ हामीले राजी महाराज पौडिनु भएको अवस्थामा हामीले त्यो सुरतालाई त्यहाँ पुर्याउनु पर्यो। सुरत एक राखिए मूल मिलावे माए, श्याम श्यामजी साथजी तले पाउमा बैठे जाए, याद करो सो साई जो हाँस्ने मागे खेल, सो खेल खुसाई लेके उठे की जय खेल। बोले श्री प्राणनाथ प्यारे की जय। यो ब्रह्मा सृष्टिहरूको लागि आएको बाणी हो। त्यसले गर्दा जिन पिया मस्ती सो बीच दुनी में छिपे नाए, जिन पिया मस्ती सो बीच दुनी के छिपे नाए, सो मस्ती मोमिन जाहेर होए 14 तबक माए। सो मस्ती मोमिन जाहेर होए, त्यो मस्ती, त्यो पियाको प्यारको मस्ती, त्यो रसानन्द सागर, त्यो परमधामको सुख सुविधा अखण्ड त मोमिनहरूले लिन छन्, ताकि दुनियाँवालाहरूलाई त्यसको केही मतलबै हुँदैन। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साथी, मेरो समय पुरा भयो र फेरि पनि हजुरहरूको समक्ष उपस्थित हुने नै छु र धेरै हजुरहरूले यो ब्रह्मवाणीलाई आत्मसात हरपल गरिरहनुहोस्, ताकि यसले तपाईँ हामीलाई त्यो परमधाम राजी महाराज सम्पूर्ण 25 पक्षको हामीलाई जानकारी यस ब्रह्मवाणीद्वारा हामी लिन सक्छौँ। किनभने यो ब्रह्मवाणी प्रियतम धामधनीको मुखारविन्दबाट अवतरण भएको यो अखण्ड वाणी हो। यसलाई हामी हरपल आकिन नछुटे सुहागिन जो पढे अनेक विघन, प्यारी पिउँ के कारण जीव कुना करे जतन, प्रीतम मेरे प्राण के अङ्गन आतम नूर, मन कल्पे खेल देखे ए दुःख करो सब दूर। राजी महाराजसँग हामी यही निवेदन गर्दै महामतीका इमान इसका की शुक्र गरिबी सबर, इनबिदरुवा दोस्ती धनी की प्यार कर सके तो कर भनेर धनीले भनिरहँदा हामी धनीले पाउ पकड का इन्द्रावती उठ खडे हो जाग। अघि मैले भने कि तपाईँ हाम्रो हेर्नुहोस् यति राजी महाराजको हामी प्रति अनि उहाँले यति युक्ति गर्नुभएको छ हामीलाई जगाउन खातिर भने हामीले पक्कै पनि जागृत हुने चेष्टा गर्नुपर्छ भन्दै आउनुहोस्। चौपाईलाई दोहोऱ्याउँदै आजलाई यति नै स्वीकार्नुहोस्। चौपाईलाई दोहोऱ्याउँदै यो वाणीलाई म विसर्जन गर्न चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सर्वै सुन्दर साथ की जय। सुनियो वाणी सुहागणी उते जो अकत अगम, सो बीतक कहूँ तुमको उड़ जासी सब भरम, उड़ जासी सब भरम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सर्वे सुंदर साथ की जय, आज के आनंद की जय। प्रणाम जी।